समय नेपालको पाम आयलको आयात रोकेको भारतले चिया आयातमा पनि रोक लगाएको छ। नेपाल भारतबीच सीमा विवाद सुरु भएसँगै केही दिन यता चिया आयात रोकेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय स्रोतका अनुसार भारतको पछिल्लो कदमपछि मन्त्रालयले भारतलाई नरोक्न आग्रह गर्दै परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाउन लागेको छ। गत वैशाख तेस्रो हप्ताबाट पाम आयलमा भारतको वैदेशिक व्यापार महानिर्देशनालयले पुनः कडाई गरेको थियो। भारतमा खपत हुने पाम आयलमा नेपालबाट 2% बराबरको निर्यात हुँदै आएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार नेपालले सन् 2019मा 63 करोड रुपियाँ बराबरको चिया भारत निर्यात गरेको थियो। नेपालले भारतमा 4 प्रकारका चिया निर्यात गर्दै आएको छ। द्विपक्षीय सम्झौता विपरीत भारतले नेपाली चियामा प्रतिबन्ध लगाएको हो। लकडाउनको समयमा अत्यावश्यक सामग्री र कृषिजन्य वस्तुको आयात निर्यातमा कुनै रोकावट नहुने समझदारी भए पनि भारतले नेपालमा उत्पादित चियामा रोक लगाएको हो। यस सम्बन्धमा पहल गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्र समेत काटिसकिएको छ। नेपालबाट विगतदेखि भारततर्फ निकासी हुँदै आएको नेपालमा उत्पादित चिया कोरोनाको कारण दुवै देशमा बन्दाबन्दी गरिएको वर्तमान अवस्थामा विभिन्न बहाना देखाई भारतीय भन्सारमा रोकिएको हुँदा समस्या उत्पन्न भएको हो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डबाट आवश्यक सहजीकरणको लागि अनुरोध पत्र समेत पठाइएको छ। पत्रमा भनिएको छ, बन्दाबन्दीको विषम परिस्थितिमा अत्यावश्यक सामग्री र कृषिजन्य वस्तुको आयात निर्यातमा कुनै रोकावट नहुने समझदारी अनुरूप भारतबाट नेपालतर्फ भारतीय वस्तुहरू नियमित आयात भइरहेको तर नेपालमा उत्पादित चियाको हकमा भारततर्फको निकासीमा समस्या देखिएकोले नेपालमा उत्पादित चियाको भारत हुँदै आएको निकासीमा देखिएको अवरोध हटाउने व्यवस्थाका लागि त्यहाँ मार्फत भारत सरकारको सम्बन्धित निकायमा पत्राचार गरिदिने व्यवस्थाका लागि नेपाल सरकारको मिति 2077 2/1 को निर्णय अनुसार अनुरोध छ भनेर पत्र लेखिएको छ। दक्षिण एसियाको ठूलो मुलुक भारत आफ्ना सबै छिमेकी मुलुकसँग सीमा विवादमा अल्झिएको छ। पछिल्लो समय कुनै पनि छिमेकीसँग उनको सुमधुर सम्बन्ध देखिएको छैन। भौगोलिक रूपमा विभिन्न 6 मुलुकसँग भारतको सीमा जोडिएको छ। विशाल देश भएकाले स्वाभाविक रूपमा भारतसँग सीमा जोडिएका मुलुक धेरै छन्, तर भुटानलाई छाड्ने हो भने कुनै पनि छिमेकी मुलुकसँग भारतको राम्रो सम्बन्ध छैन। खास गरी सबैजसो छिमेकी मुलुकसँग भारतको सीमा विवाद देखिन्छ। नेपालसँग कालापानी, लिपुलेख, लिम्पियाधुरा पछिल्लो समय सीमा विवाद निकै चर्किएको छ। लामो समयदेखि यो क्षेत्रमा कब्जा जमाएको भारतले हालै सडक उद्घाटन गरेपछि विवाद थप चर्किएको हो। यस अतिरिक्त सुदूरपश्चिमकै कञ्चनपुरदेखि लिएर पूर्वमा इलामसम्म विभिन्न स्थानमा भारतले नेपाली भूभाग अतिक्रमण गर्दै आएको छ। सुस्ता क्षेत्रमा लामो समयदेखि भारतले विवाद सृजना गर्दै आएको छ। त्यहाँको करिब 145 वर्ग किलोमिटर भूभाग भारतले अतिक्रमण गरेको छ। त्यस्तै इलाममा पनि लामो समयदेखि सीमा विवाद चल्दै आएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकामा पनि भारतले विवाद सृजना गर्दै आएको छ। नेपालीको हातमा लाल पूर्जा भएको जमिनमै भारतले आफ्नो दाबी गर्दै आएको छ। सो क्षेत्रमा सीमा सुरक्षार्थ नेपाली युवक गोविन्द गौतम भारतीय सुरक्षाकर्मीको गोली लागेर शहीद समेत भएका थिए। कालापानी, लिपुलेख, लिम्पियाधुरा बाहेक भारतले नेपालका विभिन्न 67 ठाउँमा सीमा अतिक्रमण गरेको सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाइ समेत रहेको छ। भारत र चीनबीच समेत 3488 किलोमिटर लामो दूरी सीमा रहेको छ। भारतको जम्मू काश्मीर, हिमाचल प्रदेश, उत्तराखण्ड, सिक्किम र अरुणाचल प्रदेश राज्य चीनसँग सीमा जोडिएका छन्। भारत र चीनबीचको सीमालाई पनि 3 खण्डमा विभाजन गरिएको छ। जम्मू काश्मीरलाई पश्चिमी क्षेत्र मानिन्छ भने हिमाचल प्रदेश र उत्तराखण्डलाई मध्य क्षेत्र र सिक्किम र अरुणाचल प्रदेशलाई पूर्वी क्षेत्र मानिन्छ। यीमध्ये कैयौँ ठाउँमा दुई देशबीच सीमा विवाद हुँदै आएको छ भने दुई देशकै सैनिकहरूबीच समेत मुठभेड हुँदै आएको छ। भारतले पश्चिमी क्षेत्रको सीमामा चिनियामा कब्जामा रहेको केही भूभागलाई आफ्नो दावी गर्दै आएको छ। पूर्वी क्षेत्रमा अरुणाचल प्रदेशको केही भूभाग चीनले आफ्नो दावी गर्दै आएको छ। भारतले दावी गरेको क्षेत्रलाई चीनले अस्वीकार गर्ने र चीनले आफ्नो दावी गर्दै आएको क्षेत्रलाई भारतले अस्वीकार गर्ने गरेकै कारण दुई देशबीचमा सीमा निर्धारण हुन सकेको छैन।
यस्तो अवस्थामा सीमा विवाद यथास्थितिमै रहने गरी दुई मुलुकबीच लाइन अफ म्युचुअल कन्ट्रोल अर्थात् एलएसीका आधारमा विवादलाई तत्कालका लागि समाधानको प्रयास गरियो। यस अन्तर्गत पूर्ण रूपमा सीमा समाधानका लागि सहमति नहुन्जेलसम्म दुवै मुलुकले आफ्नो नियन्त्रणमा रहेका भूभाग उपभोग गर्ने समझदारी बनेको हो। तर एलएसीकै बारेमा दुई मुलुकबीच पछिल्लो समय विवाद हुन थालेको छ। ग्लेसियर, हिउँको फाँट, पहाड र नदी भएका क्षेत्रमा एलसीएका बारेमा बारम्बार विवाद हुँदै आएको छ। परिणामस्वरूप दुई देशका सेनाबीच पटक पटक घुसपैठको आरोपमा झडप समेत हुँदै आएको छ। पलङ्गो त्योताल, गलवान भन्ज्याङ, डोकलाम, तवाङ, भारत, नाथुला लगायतका क्षेत्रमा भारत र चीनबीच मुख्य रूपमा सीमा विवाद चर्किँदै आएको छ। उता भारत र बङ्गलादेशबीच समेत लामो समयदेखि सीमा विवादलाई लिएर सन् 2015मा एक सम्झौता मार्फत टुङ्ग्याइएको छ। कतिपयले यसलाई सीमा विवाद समाधानको एउटा उदाहरणका रूपमा समेत लिने गरेका छन्। दुई देशको सीमा क्षेत्रमा रहेका करिब 150 बस्तीका बारेमा लामो समयदेखि विवाद रहँदै आएको थियो। विवादित क्षेत्रमा भारतले 51 बस्ती र बङ्गलादेशले 111 बस्ती लिने गरी दुई देशबीच सीमा सम्झौता भएको थियो। यसका बावजुद सही समय समयमा दुई देशबीच सीमामा तनाव हुने गरेको छ। सन् 2019 को अक्टोबरमा दुई देशका सुरक्षाकर्मीबीच सीमा क्षेत्रमा विवाद भएको थियो। सो क्रममा एक भारतीय सुरक्षाकर्मीको मृत्यु समेत भएको थियो। यस्तै भारत र पाकिस्तान बीच पनि सीमा विवाद कायम रहेको छ। विभाजनकै समयदेखि भारत पाकिस्तान सीमा विवाद चल्दै आएको छ। यी दुई मुलुकबीच सीमाकै कारण लामो समयदेखि द्वन्द्व हुँदै आएको छ। दुई मुलुकबीच काश्मीरलाई लिएर सुरुदेखि नै विवाद हुँदै आएको छ। स्वतन्त्र भारत विभाजन भई भारत र पाकिस्तान गरी दुई देश बनाउँदा स्वतन्त्र रहेको काश्मीरलाई त्यहाँका राजासँगको सहमतिमा भारतले आफ्नो भूभागमा गाभ्ने निर्णय गरेपछि विवाद सुरु भएको हो। परिणामतः काश्मीरको केही भाग पाकिस्तानले र केही भाग भारतले लिए। भारतले लिएको काश्मीरलाई भारतको संविधानमै विशेष दर्जा दिएको थियो। तर गत वर्ष भारतले आफ्नो अधीनमा रहेको काश्मीरलाई विशेष दर्जा खारेज गर्दै दुई प्रदेशमा विभाजन गरेपछि भने भारत र पाकिस्तान बीच पुनः तनावपूर्ण सम्बन्ध बनेको छ। पटक पटक सीमा क्षेत्रमा दुई देशका सेनाहरूबीच आक्रमण समेत हुँदै आएको छ। यस्तै भारत र म्यानमार बीच पनि सीमा विवाद रहेको छ। भारत र म्यानमार बीच ब्रिटिस साम्राज्यदेखि नै सीमा विवाद चल्दै आएको छ। भारतको मणिपुरसँग जोडिएको केही क्षेत्रलाई लिएर भारत र म्यानमार बीच सीमा विवाद हुँदै आएको छ। त्यस्तै भारत र भुटान बीच समेत सीमा विवाद रहेको छ। भारत र भुटान बीच प्रत्यक्ष रूपमा सीमा विवाद छैन, तर भारतले सीमासँग चीनसँगको सीमा विवादलाई भुटानका माध्यमबाट पनि अघि सार्ने गरेको पाइन्छ। भुटान स्वतन्त्र राष्ट्र भए पनि धेरै विषयमा आत्मनिर्भर छ, भारतसँग निर्भर रहेको छ। भुटान र चीनसँगको त्रिदेशीय बिन्दुमा भारतले भुटानलाई पनि आफूसँगै अघि सार्ने गरेको छ। परिणामतः भुटान पनि यदाकदा भारतकै सीमा विवादमा तानिने गरेको छ।